गर्न हिँडिरहेको छ। घरबाट निस्केको भर्खरै बजार क्षेत्रमा आइपुगेका छौँ मन्दिर जानको लागि। अब हामी मन्दिर पुग्न बेला हुन लागेको छ। टाइम लाग्छ अझै, आधा घन्टा जति लाग्छ होला। यो मणिग्रामको बजार क्षेत्र हो। अब यहाँबाट हामी निस्कँदैछौँ।
यो बुटोलदेखि मणिग्रामसम्म जाने हाइवे हो। यो पहाडले छेकेको बुटोल बजार हो।
ल हामी अब पहाडतिर छिर्न लागेको। अब यहाँबाट पहाडतिर छिरिन्छ। ल हामी अब मन्दिर प्रवेश गर्दै हौँ। सुपा देउराली माताले सबैलाई जय गरून्। हामी सुपा देउराली माताको उसमा पुगिसकिएको छ। के छ कान्छा? सुपा देउराली माता पिपरामा हो यो। हामी सुपा देउराली माताको उसमा घुस्यो। यो सुपा देउराली माता यस्तो रमाइलो दृश्य छ, राम्रो छ।
काउन्टर तर्फ भिड बढाका निकै छ। सम्धि साहब के छ त?
हजुर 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 सम्धि, सब ठिकठाक छ सम्धि। हजुर
यहाँ पूजा भएर सबै पाक्दैछ। हामीहरू भर्खर आइपुगेका छौँ भित्र, भर्खर आइपुगेका छौँ। हजुर जता आए पनि हुन्छ, रमाइलो छ, एकदम राम्रो छ।
सम्धि साहब, सिलौटोको व्यवस्था नै
हजुर हजुर सबै छ।
ल।
यहाँ पाक्दैछ मासु। हामीभन्दा पहिले आउनुभएको पूजा गरिसक्नुभयो। मासु पाक्दैछ, हामी भर्खर आइपुगेको। यस्तै छ। अब भुटुवा उतातिर पाक्दैछ, भुटुवा रेडी हुँदैछ हाम्रो। पूजा चाहिँ गरिसक्नु भएछ, भुटुवा चाहिँ रेडी हुँदैछ। ढाको लगाएर भुटुवा भुट्दै हुनुहुन्छ। कसको पूजामा आउनुभएको? सुरेश दाईको?
सुरज दाईको पूजामा आएको।
ल भयो, राम्रो छ, रमाइलो दृश्यहरू हेर्नुपर्छ। पूजा गरेर सकिसक्नु भयो रहेछ। यो कान्छा हो। कान्छा कतिखेर आएको?
म त बिहानै आएको।
पूजा सुजा गरेर भ्याइसक्यो है। रमाइलो छ। पहिलोचोटि आएको म। एकदम व्यवस्थित तरिकाले एकदम राम्रो व्यवस्थित रहेछ। म चाहिँ पहिलोचोटि आएको, पहिला म आएको थिएन। मेन सुपा देउराली त गइरहेको थिएँ, यहाँ चाहिँ फर्स्ट सानस आएको। एकदमै राम्रो रहेछ, एकदम व्यवस्थित रहेछ। जे होस् राम्रो तरिकाले व्यवस्थित गरेको रहेछ, एकदम राम्रो छ। मन्दिर घुमघाम चलिरहेको छ, एकदम राम्रो तरिका यो मन्दिर हो यो। ल हेर्नु, सुपा देउरालीको पछाडिपट्टि हो यो। यहाँ परेवाहरू पनि छन्, परेवा पनि चढाउन मिल्दो रहेछ। जडी परेवा चढाउन मिल्दो रहेछ। परेवाहरू उडेका छन्, भित्र टन्न परेवाहरू छन्, त्यो पनि देख्नुभयो होला। यता विवाह पनि हुँदैछ कि कस्तो छ के छ, विवाह पनि हुँदैछ। हेर्नुहोस्, सुपा देउराली माताले सबैको रक्षा गरून्। जय सुपा देउराली माता, रक्षा गर्नुहोला, राम्रो होस् सबैलाई, लगायत मलाई। जतिले पनि भिडियो हेर्नुहुन्छ सबैलाई रक्षा गर्नुहोला, सबैको राम्रो होस्। यहाँ मेला चढाउने यहाँ आएछ है। हाम्रो त अब हामी पछि ढिला ढिला भइयो, हामी आउँदा टाढाबाट आउँदाखेरि चढाइसक्नु भएको रहेछ। यहाँ चढाउने ठाउँ रहेछ, मेला चढाउने। यता पनि यहाँ पनि रहेछ चढाउने। सबै मठ मन्दिरहरू राम्रो छ, धेरै छन्। हेर्नु यहाँ पनि रहेछ चढाउने, यहाँ पनि सबै जग्गा राम्रोसँग चढाउने हुँदो रहेछ। विवाह जोडी पनि हुनुहुन्छ। देउराली मन्दिर परिसर हो यो। यतापट्टि सब यहाँ सबै हाम्रो साथीहरू हुनुहुन्छ यहाँ सबैजना आएको।
मन्दिरमा पूजा गर्नलाई। मन्दिरको सुपा देउराली माताले सबैको रक्षा गरून्। ल सबै चढाइसक्नु भएको छ। सुपा देउराली माताले सबैलाई रक्षा गरून्। यो चौतारा हो है, बस्नलाई टक्क मिलाएर बनाउनु भएको छ। एकदम राम्रो रहेछ, व्यवस्थित रहेछ एकदमै राम्रो तरिकाले। पर्ने लिङ्गाहरू पनि यहाँ रहेछन्, यो चाहिँ देखाउन बिर्सेछु म पहिला। ल यहाँ टक्क लिङ्गाहरू गाड्ने अनि यहाँ पूजा गर्ने यस्तो रहेछ। ल यता कालिकाको मन्दिर रहेछ, मन्दिरहरू त धेरै रहेछन्। टक्क यो कालिकाको मन्दिर, कालिका माताको मन्दिर। जय कालिका माता, रक्षा गर्नुहोला। यो चाहिँ टक्क ग्राउन्डहरू रहेछ, यता पूजाहरू गर्ने मौलो पनि रहेछ। राम्रो ग्राउन्ड, शीतल हावा।
ल यता हेर्नु भेनाजु। ल अङ्कल, साइल बा, बाबा।
ल आज अब हामी घरतिर लागियो, सबैजना आउनु होला, रमाइलो दृश्य छ घुमघाम गर्न। सुपा देउराली माताले सबैको रक्षा गरून्। सुपा देउराली मातालाई दर्शन गर्न सबैजना आउनु होला है त। आज चाहिँ अब हामी घरतिर लागेको। हस् त, धन्यवाद, बाई बाई।